Guys, welcome back to my YouTube channel. I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै छु। म चाहिँ उता गोसाइकुण्डबाट चाहिँ आएको चाहिँ आज चाहिँ ठ्याक्क 2 दिन भयो। आज चाहिँ अचानक चाहिँ आज चाहिँ मेरो दादा र भाउजू आउनुभएको छ यहाँ चाहिँ। अनि हामी चाहिँ अहिले चाहिँ घार्मी डाँडामा छौँ। म चाहिँ दादा र भाउजूलाई देखाउँछु है साथीहरू है। उहाँ चाहिँ दादा भाउजू उहाँ चाहिँ दुवै मेस्सीको फ्यान हो उहाँ चाहिँ। ल अब ल उहाँ चाहिँ एकदमै उहाँ चाहिँ आफ्नो बुढाको फ्यान शिवराज ऊ हेर्नुहोस् है।
मेसीको फ्यान म होइन, मेरो बुढाको फ्यान हो। म चाहिँ आफ्नो बुढाको।
हेलो हेलो गाइज, आज म यता पोखरा आइरहेको छु।
मलाई चाहिँ भरि यहाँबाट हाई गाइस।
यहाँ चाहिँ भाइ र बुढीसँग आज छुट्टी थियो, धेरै दिनपछि घुम्न आइरहेको छु पोखरा।
अरू
आफूलाई अझ धेरै राम्रो गाइस। राम्री सुकिन हेर्नुहोस्।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ घार्मी डाँडामा छौँ। अनि भाउजू के छ हजुरको हालखबर सुनाउनुहोस्।
अनि हामी चाहिँ ठिक छ। म चाहिँ फर्स्ट टाइम होइन, यो घाँग्री डाँडामा फर्स्ट टाइम आएको, पोखरा चाहिँ घुम्न आएको थिएँ।
यत्रो
यस्तो डाँडाहरूमा चाहिँ आएको थिएन। यहाँको भ्यू चाहिँ खतरा रहेछ, डाँडा काँडा।
अनि
हामी त्यो डाँडामा जाँदैछु, तर म मेस्सीको फ्यान पनि हो, साथै मेरो बुढाको पनि फ्यान हो, किनकि मेरो बुढा मेस्सीको फ्यान हुनुहुन्छ, त्यही भएर म पनि मेस्सीको फ्यान।
साथीहरू हामी चाहिँ अब माथि उसमा जान्छौँ, यो चाहिँ यो भ्यू टावरमा जान्छौँ साथीहरू।
बाई।
चाहिँ बन्द गरेर रहेछ, किन बन्द गरेर रहेछ खै थाहै छैन, कसले बन्द गर्यो किन गर्यो। उहाँहरू चाहिँ ठ्याक्क उहाँहरूको 3 महिनापछि भेट भयो के दादा र भाउजूको। अनि ठ्याक्क अब यहाँ पोखरा घुमाउँ न त भनेर एनिभर्सरीमा आउनुभयो।
कता हो? हामी कहाँ हो?
ल भाउजू यतातिर फर्किनु त। अनि
भाउजू चाहिँ नराम्रो, दाइ चाहिँ हेर्नु।
कस्तो माया लाग्यो होला नि दादाको होइन?
अनि आफ्नो बुढाको माया लाग्दैन भने।
साथीहरू हामीले चाहिँ यता घार्मी डाँडामा चाहिँ अहिले चाहिँ 3 बजेर 52 मिनट भयो। घार्मी डाँडामा चाहिँ फोटोहरू खिचिसक्यौँ। भाउजू फोटो खिचेर अगाउनु भयो कि नै हो?
पकाइ अझै बाँकी छ।
साथीहरू हामी चाहिँ यहाँ चाहिँ ढिकी डाँडा जानु लागेको छौँ। अहिले चाहिँ पुग्नुपर्ने भनेको यहीँ हो। ल साथीहरू हामी चाहिँ अब चाहिँ ढिकी डाँडाको लागि लागिसक्यौँ उता। गाइज ल साथीहरू हामी चाहिँ निस्किसक्यौँ। यहाँ चाहिँ मस्त त्यो रमाइलो भइरह भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरू अहिले चाहिँ। ल है त ठ्याक्क पारेर यहाँ भैँसीहरू पनि छन्। यहाँ चाहिँ गाउँको जस्तै छ कि, ठ्याक्कै हाम्रै गाउँको जस्तो छ कि यतातिर। ल है त साथीहरू हामी चाहिँ अब पुग्न थाल्यौँ। कस्तो लागिरहेको छ भाउजू?
एकदम रमाइलो लागिरहेछ।
ल साथीहरू हामी चाहिँ ठ्याक्कै अब पुगिसक्यौँ। अब चाहिँ हामी चाहिँ साथीहरू अब हामी यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ।
दामी।
ल साथीहरू हामी चाहिँ पुग्यौँ फाइनल्ली। साथीहरू हामी चाहिँ ढिकी डाँडा अब माथि जान थाल्यौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ।
माथि ढिक्की छ कि के हो?
हजुर खै हेर्नु न माथि, तपाईँ थाहा पाउनु होला।
ढिक्की छ र माथि? नाम त ढिक्की डाँडा छ, ढिक्की हुनुपर्ने हो।
के होला हजुरको विचारमा, होला र ढिक्की?
ढिक्की होला जस्तो लागिरहेको मलाई।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको चाहिँ भ्यूहरू साथीहरू। साथीहरू हामी चाहिँ यहाँ हिँड्दैछौँ। एक यसो लगभग 150 मिटर रहेछ यो चाहिँ हिँड्ने चाहिँ। ल भाउजू हिँड्न सकिराख्नु भएको कि नै?
गाह्रो रहेछ हौ।
गाह्रो भएर अनि ट्रेक जाने भने नि त, अनि यस्तो मान्छेले ट्रेक जान सकिन्छ त अनि?
यति नहिँड्न सकेको
हँ, मेस्सीको जर्सी ल्याएर मात्र हुन्छ।
मेसी डन हुनु पर्यो है।
मेसीको जस्तो स्टामिना।
अनि मेस्सीको जस्तो स्टामिना हुनु पर्यो। दादा र भाउजू चाहिँ थाकिनु भयो अरे, 150 यति हिँड्दा नि थाकियो अरे। अब
दुई दिन हिँड्ने मान्छे हामी थाके छैन भन।
त्यही त, हामी यत्रो दिन हिँडेर अस्ति थाकिएन, थाकिन म त लास्ट थाकिएको थिएँ, तर पनि आफूलाई पुस गर्नु पर्यो।
थाके जस्तो फेरि स्टोभ आउनु पर्यो।
ल साथीहरू दादा र भाउजू पनि आउनुभयो, अहिले खेल्नु होला नि त, के छ र पिङ।
पिङ खेल्ने भयो फाइनली, म पिङ पनि खेल्नु पाउने।
ल साथीहरू उता चाहिँ भाउजूले चाहिँ पिङ खेल्ने भन्नुभयो होइन। ल उता पछाडिले दादाले धकल दिन लाग्नुभयो। ल ल है त। यस्तो।
दाजु यस्तो बनाउनु भनेको मेरो देखियो होला फेरि। कस्तो टिकटक त भाउजू बनाउनु न तपाईँको ल जुन पनि बनाउनु। साथीहरू हामी चाहिँ माथिबाट उताको भ्यू टावरबाट चाहिँ फोटोहरू खिचेर आइसक्यौँ। अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ढिकी डाँडाको रिसोर्ट होइन त साथीहरू। ढिकी डाँडाको हाट रिसोर्ट चाहिँ 1440 मिटर छ यहाँको चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै नाइस भ्यू छ, तपाईँहरू हेर्नुहोस् है त साथीहरू। अनि यहाँ चाहिँ welcome to ढिकी डाँडा रिसोर्ट भनेर एकदमै फिगर बनाएको छ, नाइस एकदमै छ। ल है त साथीहरू, यहाँ चाहिँ माथि चाहिँ रेस्टुरेन्टहरू छ। अनि चाहिँ यो चाहिँ ल है त, अब एकछिनमा हामी चाहिँ यता चियाहरू खान्छौँ है साथीहरू। ल साथीहरू, हामी चाहिँ माथिबाट चिया खायौँ, अनि त्यसपछि चिया होइन कफी खायौँ, लस्सी खायौँ, मजा आयो।
लस्सी खायौँ, मोमो खाइयो।
अनि ल साथीहरू, अब आजको भ्लग कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Bye bye, have a good day.
bye.